Hello guys, good morning from Diktel बजार है। अब हामी चाहिँ मजुवागढी अवस्थित पेन टावर हामी जाँदैछौँ। यहाँबाट लगभग 1 घन्टाको यात्रा पर्दछ। अब हामी यहाँबाट जाँदैछौँ। अहिले लगभग 8 बजिसकेको छ। आज दामी छ भन्ने यहाँ सुन्नमा आएको छ। हाम्रो यहाँ रवि दाइले हामीलाई भनिरहनु भएको छ। हामी अगाडि बढ्दैछौँ।
ल गाइज, अब हामी यहाँबाट निस्किन आँटेको, घाम उदाइसकेको छ। गुड मर्निङ फ्रम दिक्तेल बजार है। अब हामी जाँदैछौँ। ल गाइज, अब हामी अगाडि बढौँ पेन टावरतर्फ। हाम्रो रवि दाइले हामीलाई आज गाइड गर्नुहुन्छ। दाइ चाहिँ यतै बस्नुहुन्छ अनि उहाँले नै हामीलाई त्यो ठाउँको बारेमा भन्नुभएको थियो। अनि त्यही भएर यसो गइदिइहाल्नु न आएको बेलामा भनेर। लगभग 1 घन्टा लाग्छ अरे यहाँबाट बाइक यात्रा। अब हामी बिस्तारै जान्छौँ। गाइज, यो चाहिँ हाइवे छोडेर हामी अब माथि जानुपर्ने रहेछ है। यो चाहिँ धनकुटा भोजपुर खोटाङको हाइवे हो। यो बाटो छोडेर माथि हामी जानुपर्छ। यो बाटो चाहिँ तल सिधै गयौँ हामी भोजपुर पुग्न सकिन्छ। अब यहाँबाट अफ रोड रहेछ पुरै। दाइले हिजो अफ रोड छ भन्दै हुन्थ्यो। हिँडेर चाहिँ लगभग 2 घन्टामा पुग्छ भने बाइकमा चाहिँ लगभग त्यही हो 45 मिनट जति लाग्छ भन्दै हुन्छ। अब हेरौँ, अब कुदाइमा अब भर पर्छ, अब अगाडि पछाडि पनि हुनसक्छ, समय तलमाथि हुनसक्छ। अब हेर्दै जाउँ के कति समय लाग्छ। त्यहाँबाट हेरौँ पेन टावर के कस्तो रहेछ यहाँको आएको बेलामा यसो छिर्दिहालौँ न भनेर चाहिँ हामी जाने सोचले गरेर हामी अगाडि बढिरहेछौँ। बिहानको समयमा बाटो त धुलै धुलो रहेछ। दिक्तेलको चिसोले पनि ओठै फाटिसकेको गाई चाहिँ निकै चिसो रहेछ यहाँ। चिसोले गर्दाखेरि ओठै फाटिसकेको छ। त्यो भित्र पनि दामी दामी घरहरू बनाएको रहेछ। गाइस, you can C झरना, सानो झरना, ब्याडमिन्टन खेल हुँदो रहेछ यहाँ। यस्तो सानो सानो खोल्सा चाहिँ धेरै नै प्रहार गरियो गाइस, धेरै नै रहेछ खोल्सा खोल्चीहरू। यो पनि खोल्सा कहाँबाट आएको पानी धेरै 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 नै रहेछ क्या। गाइस देख्न सक्नुहुन्छ माथि है दामी दामी फुलहरू छ है, फुल फुलिरहेको छ। यसमा चाहिँ पानी रहेनछ। आम्मा, बाटो त पुरै अफ रोड रहेछ नि त। हिजो दिक्तेलबाट हेर्दाखेरि पनि पुरै टावर, पेन टावर चाहिँ पुरा डाँडामा देखेको थियौँ, मजाको देखेर चाहिँ परबाट हेर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ। 1 घन्टा भनेको त निकै नै टाढो पो रहेछ त बाइकमा त। पहाडको 1 घन्टा भनेको चाहिँ लगभग तराईतिर चाहिँ 20 मिनटको बाटो भनौँ न। तर यहाँ चाहिँ अब अफ रोड दायाँ बायाँ घुमरो हुन्छ, अनि त्यो भएको भएर चाहिँ अब स्पिड कुदाउनु मिल्दैन। कुदायो भने पनि त्यही 20-30 हद्दै पनि 40 घरिघरि समय बाटोमा, त्योभन्दा बढी हुँदैन। किनभने बिस्तारै कुदाउनु त उफारे उफारे गर्छ क्या यस्तो बाटो छ। अनि यस्तोमा नि 30भन्दा बढी त कुदाउन सकिँदै सकिँदैन नि। 30 30 20 30 20 त्यही 15 पनि पुग्दैन रहेछ। न्युटनमा आयो। बाटो खतरा रहेछ। ठाउँ ठाउँमा यस्तो साना खोल्सा खोल्चीहरू पानी बगिरहेको देख्न सकिँदो रहेछ। त्यसले गर्दा पनि चिप्लो भइरहेछ क्या बाटो। यहाँ पनि पानी आइरहेछ। यो चाहिँ अलिक बजार एरिया जस्तो देखियो, धेरै दुई चारवटा घरहरू देखिँदो रहेछ। यो चाहिँ कुन ठाउँ रहेछ? आमामामा, पहाडको बाटोलाई चाहिँ मान्नै पर्छ। मान्छेहरू यस्तो बाटोमा पनि गाडीहरू कुदाइरहेछ यार। माथि माथि डाँडामा मान्छेहरू जीवन बिताइरहेछन्, उहाँहरूको लाइफ चाहिँ दामी छ क्या। होटलहरू पनि रहेछ यहाँ त, होटल एन्ड लज पनि रहेछ है गाइज। आमामामा, यस्तो ठाउँमा यस्तो दामी दामी घरहरू बनेको रहेछ यार। फेरि अर्को रिभर क्रसिङ, कति धेरै झर्ना ढुङ्गाबाट है, पहाडबाट चिरिएर ढुङ्गैको बाटो हुँदै आइरहेको छ झर्ना। 360मा गाइज यो बाटो हुँदै आएको हामी। यहाँबाट आइसकेपछि यतातिर होइन, यो बाटो हुँदै जानुपर्ने रहेछ। हामी अब यो बाटो हुँदै जान्छौँ, त्यो बाटो अर्कैतिर जाने रहेछ। पेन टावरको लागि चाहिँ यो बाटो रहेछ। यहाँ एउटा दिदीलाई हामीले सोध्यौँ, उहाँले यो बाटो देखाउनु भयो, त्यही भएर हामी यो बाटो हुँदै जाँदैछौँ। अहिले हामी चाहिँ दामी ठाउँमा आइपुग्यो जस्तो लाग्यो। यस, आउन आँटेको रहेछ। यस्तो ठाउँमा नि मान्छेले खेतीपाती गरेर बसेका छन् है, दुःख सुख गरी जीवन गुजारा गरिरहेका छन्। बाटो चाहिँ मान्नै पर्छ, जिगज्याग जिगज्याग छ कि। नेपाल प्रहरी पनि बस्नु हुँदो रहेछ यतातिर त। ल गाइस, बल्ल हामीलाई पेन टावरको दर्शन भयो गाइस। यहाँबाट देख्न सकिरहेको छौँ, तपाईँले पनि देख्न सक्नुहुनेछ। अब हामी त्यहाँ गएर घुम्नेछौँ, तपाईँलाई पनि घुमाउनेछौँ गाइस। इन्जोय गर्नु होला ब्लग्स है। यस्तो कठिन यात्रा गरी हामी यहाँसम्म आइपुग्यौँ। अब हाम्रो ब्लग्सलाई इन्जोय गरेर है साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। त्यसले गर्दाखेरि मलाई पनि थाहा होस् कि त को कोले हेर्दै हुनुहुन्छ भनेर। Don't hesitate to comments guys है। यस्तो अफरोड छ, त्यस पश्चात पनि हामी आइरहेछौँ। यहाँसम्म लिएर आइदिनु हुने हाम्रो रवि दाईलाई विशेष धन्यवाद म दिन चाहन्छु मनैबाट। यस्तो राम्रो ठाउँ हामीलाई भनिदिनु भयो र यहाँसम्म लिएर आइदिनु भयो, साथमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब हामी पेन टावर चढ्छौँ। यहाँ अहिले बिहानको समय छ, लगभग 9 बज्न आँट्यो कि हामी जाँदैछौँ। आम्मा, बाटो चाहिँ हो जिगज्याग जिगज्याग मात्र छ यहाँ, आफैले बाटो बनाएर हिँड्नुपर्ने छ यस्तो ठाउँमा चाहिँ। घरि उकाली घरि ओह्राली गर्दै भन्ज्याङ चौतारी गर्दै अहिले हामी पेन टावरसम्म आइपुग्यौँ। ऐसे ऐसा लुको पात घुम्न जाउँ न बनेपात हामी साथ साथ। ओ my God, मैले स्टिक ल्याउन बिर्सेको छु। यस्तो ठाउँमा पनि यस्तो दामी टावर बनाइदिएको रहेछ है, टाढा टाढाबाट नि हेर्न सकिन्छ। गेट त खुल्लै रहेछ। ओके राइट गाइस, फाइनली हामी पेन टावर आइपुगेको छौँ। ओर गाइस, अहिले हामी पेन टावर आइसकेको अवस्थामा छौँ। दाइ, यो पेन टावर कुन ठाउँमा पर्छ अरे?
खै मलाई पनि थाहा छैन।
रूपाकोट मजुवागढी, वडा नम्बर 9। यो अहिले रूपाकोट मजुवागढी, रूपाकोट मजुवागढीमा पर्दछ। पेन टावर चाहिँ पेनको आकारमा भएको भएर यसलाई चाहिँ पेन टावर भनेको रहेछ। अब यहाँ चाहिँ यस्तो सिँढीहरू छ, पर्यटकीय क्षेत्र छ यो पेन टावर।
हामीहरू चाहिँ इटालीबाट यहाँसम्म भिजिट गर्नलाई भनेर आएको छौँ। अब हामी यहाँबाट माथि चढ्दैछौँ र सिँढीहरू चाहिँ धेरै मजाले बनाएको रहेछ। यस्तो भ्युज देखिन सकिन्छ। अब माथिबाट पनि भ्युज हेरौँ, खोटाङ जिल्ला पुरै देखिन्छ यहाँबाट चाहिँ है। के के कस्तो देखिन्छ तपाईँलाई म देखाउँछु है गाइज।
बर्खा टाइममा पुरै प्लास्टिक है।
अब हामी पेन टावर आइसकेको छौँ। पेन टावर हामी चढ्छौँ है गाइज। पेन टावरबाट के कस्तो दृश्य देखिन्छ तपाईँलाई यहाँ देख्छु। यहाँ रेस्ट गर्ने ठाउँ पनि बनाइएको छ। यो निर्माणाधीन अवस्थामा छ गाइज। गाइज यताबाट दिक्तेल बजार देख्न सकिन्छ। यो मैले ठ्याक्कै औँला राख्दैछु, यहाँनिर दिक्तेल बजार छ। हामी आएको भनेको चाहिँ अस्ति यो बाटो हुँदै आएको थियौँ। यहाँबाट अब पेन टावर चढ्न गइरहेको छौँ हामी। पेन टावरबाट के कस्तो भ्युज देख्न सकिन्छ मैले देखेको तपाईँहरूलाई सुनाउने छु, मैले अनुभव गरेका कुराहरू सुनाउने छु है, हेर्नुहोला। जाँदैछु। अहिले घाम फेरि हराइसक्यो, घाम लाग्दै हराउँदै लाग्दै हराउँदै गइरहेको अवस्था छ। यस्तो छ ठाउँ चाहिँ। अब हामी चढ्न आँटेको छौँ गाइस पेन टावर। ल गाइस अहिले हामी पेन टावरको माथि आइपुगेको छौँ। अब यहाँबाट देखिने भ्युज तपाईँलाई देखाउने छु। ओ मा अझै माथि पो रहेछ। ल अब माथि लाग्छौँ। आछु डर डर लाग्छ यहाँबाट यहाँ होइन,
म चाहिँ बसेँ गले यार।
डर, म त डर लाग्यो,
अगाडि कति जाएर यो फ्रेम पनि भाँचिसकेको छ।
डर लाग्यो यार मलाई त।
मलाई पनि हाइटदेखि यस्तो डर लाग्छ।
ल गाइस फाइनली हामी टावर आइसकेको छौँ। टावरहरू चाहिँ हेर्दाखेरि चढ्न मन लागे तापनि चढिसकेपछि अर्कै डर के, एडभेन्चर डर भनौँ न यसलाई, त्यस्तो लाग्दछ कि। अब यहाँबाट देखिने भ्युजहरू आज हामीसँग हुनुहुन्छ रजी, आशिष भाइ, प्रवीण कार्की होइन, यहाँ रवि दाई। रवि दाई कस्तो लाग्यो तपाईँलाई यो टावर चढेपछि? अनुभव सेयर गर्नु त,
दाइ अनबक्सर गर्नु न।
सेयर।
रविलाई बोल्न सक्नु भएको छैन गरेर।
यस्तो छ। ओइ त्यहाँबाट दुईवटा ज्याकेट, एउटा ज्याकेट हरायो।
यहाँ ए मलाई त लास्ट हाइटदेखि त मलाई लास्ट डर लाग्छ नि।
यस्तो भ्युज देखेर चाहिँ मलाई पनि डर लाग्छ। चढ्नु चाहिँ मन लाग्छ कि
होइन, मलाई लास्ट हो, हाइट फोबिया हो नि त मलाई।
होइन, चढ्नु चाहिँ मन लाग्ने तर डर पनि लाग्ने। के हो, माउन्टेन ड्यूको अभाव हो त गाइस? हो पनि। माउन्टेन ड्यू पठाउनु त एउटा यस्तो दामी। अब यो ठाउँबाट चाहिँ के कति कहाँ के हो त्यो चाहिँ मलाई थाहा छैन, आफैले मिलाएर बुझ्नु होला। गुगल म्याप अन गर्नु, हेर्नु कुन ठाउँ के हो मलाई केही थाहा छैन, आफैले मिलाएर बुझ्नु।
सास बढेर फ्या फ्या भएर
डर लागिरहेको अवस्था छ तर पनि बस्न भन्ने मन लागिरहेको छ, के गर्ने अब।
होला नै उयो होला
अब यहाँ फोटोसुट हुन्छ हाम्रो। यस्तो घाम फेरि लाग्यो
त्यहीँ बस्न।
यहाँ फोटो
खिच्ने भने बा
पोजमा हुनुहुन्छ है कालो। गाइस फोटो खिच्न आँटेको अवस्था
क्लियर आउँदैछ।
है, चढ्नु पऱ्यो नि। ल अझै एउटा फोटो है। यहाँबाट चाहिँ फोटोसुट हाम्रो कार्यक्रम सक्यो। अब हामी घरतिर लाग्दैछौँ।
यताबाट सेल्फी हान्नु कि डाइरेक्ट हुन्छ क्या।
यहाँबाट पोखरी पनि देख्न सकिन्छ।
उताबाट यता हुन्छ।
यताबाट फोटो, यो यताबाट सानो पोखरी छ, मिनी पोखरी भनौँ न, देखेछ।
हानिदिनु त ल मेरो।
यहाँबाट हिमाल पनि देख्न सकिन्छ, Mount Everest 8848.8 MT। त्यो हामी यहाँ त अलिक ओह्रालो रहेछ। ल गाइस अहिले हामी पेन टावरबाट उत्रिसकेका छौँ। पेन टावर चढ्दाखेरि चाहिँ अलिकति मन खुसी भए तापनि चढिसकेपछि माथि चाहिँ अलिक डर लाग्दछ, हाइटबाट मलाई अलिक डर लाग्ने गर्दछ है गाइस। यहाँ चाहिँ टोइलेटको पनि सुविधा छ, यो निर्माणाधीन अवस्थामा रहेछ। यहाँबाट चाहिँ पुरै दिक्तेल बजार वरिपरि सगरमाथा र 8,000भन्दा माथिका अग्ला हिम शिखरहरू पनि देख्न सकिन्छ दुई चारवटा।
कुन कुन हो अहिले चाहिँ देखिएन मजाले, त्यही भएर मैले भन्न सकिनँ। www.google.com गएर चेकआउट गर्न सक्नुहुन्छ विशेष जानकारीको लागि। ल गाइस, हामीले यहाँको भिजिट गऱ्यौँ। अब हाम्रो यहाँबाट यहाँ घरतिर लाग्दैछौँ। अहिले अलिक घर जानुपर्ने, इटैसम्म जानुपर्ने भएको भएर हामी चाँडै नै फर्किन आँटेको छौँ। कुनै दिन फेरि आएर यहाँनिर राम्रो भिडियो बनाएर हामी जानेछौँ। यो चाहिँ छोटो मिठो ब्लग्स बनाउन खोजेको मैले चाहिँ, धेरै जसोलाई थाहा नहोला भनेर चाहिँ अहिले हामी खोटाङ दिक्तेल बजारतिर छौँ। त्यो भएको भएर यसो आएको बेलामा यसो बनाइदिइहालौँ न पेन टावरको के कस्तो रहेछ, भिजिट गरेर गइहालौँ न भनेर। यो चाहिँ निर्माण अवस्थामा छ। यहाँ चाहिँ सबै टोइलेटको पनि सुविधा छ, त्यस्तो समस्या पर्दैन। टोइलेट यता उतापट्टि अलिक पोखरी र यहाँ अहिले बन्दै गरेको छ, यस्तोहरू बनाइरहनु भएको छ, निकै राम्रो देखिरहेछ। र यहाँबाट चाहिँ पुरै भ्यूहरू, टावर भ्यूहरू देख्न सक्नुहुन्छ। यो पेन टावर चढिसकेपछि चढ्दाखेरि मन खुसी भए तापनि चढिसकेपछि माथि चाहिँ पुग्दा चाहिँ अलिकति डर चाहिँ लाग्दो रहेछ। मलाई चाहिँ त्यस्तै अनुभव भयो, तपाईँहरूलाई चाहिँ कसैलाई धेरै डर लाग्न पनि सक्छ। त्यही भएर अब हामी यहाँबाट घरतिर लाग्दैछौँ।
यताबाट हान्नु नि।
यो ब्लग कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला, ताकि मलाई पनि अलिअलि थाहा होस् है। स्टे ट्युन गाइस, अब हामी फर्केको गाइस, बाई बाई।
भेडाहरू चढिरहेको अवस्था छ यहाँ, हेर्नुहोस् त गाइज, भेडा पनि देखियो, भेडाको हुन् जस्तो, भेडाको हुन् जस्तो। अब हामी यहाँबाट सिधै झर्दैछौँ, ओह्रालो ओह्रालो, अनि फेरि उकालो, उकाली ओह्राली, उकाली ओह्राली, भन्ज्याङ चौतारी। Stay tune guys. बाटो त
त्यो म तान्छ क्या, किनभने पछाडि म पनि छु कि चक्का अलिक दबिन्छ नि त, अनि ग्रिप बस्छ।
खतरा छ। है फर्स्ट फर्स्ट माटो छ। जिन्दगीका मोड मोडहरूमा यस्ता बाटाहरू पनि पार गरियो है, सम्झना रहनेछ जीवन्तभरका लागि। यस गोप्रोमा कैद गरिरहेको छौँ। यस्ता यात्रा पनि भोलिका दिनमा सम्झना लायकका हुन्छन्, ताकि मैले पनि यस्तो बाटो हिँडेको थिएँ, अलिकति दुःख भोगेको थिएँ। दुःख त के भनौँ, दुःख त दुःखै हो। अब कुदाउनु जानेन भने चिप्लेर ज्यान पनि जान सक्छ यस्तो बाटोमा त, तर तापनि एउटा यादगार क्षण हुनेछ। यसरी सानो सानो झरनाहरू जताततै देख्न सकिन्छ, यस्ता धेरै झरनाहरू छन्।